नयाँ हो भने अथवा पुरानै भए पनि धनगढीलाई स्थान छनौट र धनगढीमा जुन गरिदिनु भयो र यो हाम्रा चाहिँ यहाँका युवा साथीहरूले यसको लाभ लिन सक्छन् भनौँ, यसको लागि आभार प्रकट गर्छु सबै अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई। र साथै एउटा कुरा के हो भने मलाई के लाग्छ भने यो विश्वसनीयताको, लोकसेवा आयोगको विश्वसनीयताको प्रचार प्रसार गर्नु त ठिकै हो, गर्नु पर्यो, तर तपाईँहरू जोगाउन सक्नुभयो भने बहुत छ। किनभने मलाई के लाग्छ भने जति पनि लोकसेवालाई बुझेका छन्, एउटा मात्रै यो संवैधानिक एउटा अङ्ग यस्तो छ जो चाहिँ आजसम्म चाहिँ अछुतो रहेको छ, होइन? यसलाई जोगाउन सक्नु ठुलो च्यालेन्ज हो, होइन? बनाउने नसके पनि यति जोगाइदिन सक्नुभयो भने देशको लागि राम्रो हुन्छ जस्तो लाग्छ। धनगढीको महानगरपालिकाको मेयरको हैसियतले मैले के भन्न चाहन्छु भने तीन तहको सरकार छ, समन्वय, सहकार्य, सहअस्तित्व भन्ने कुरा देखिएको छ। धेरैजसो कार्यक्रम आफ्ना ढङ्गले चल्ने भए, जसको कारणले के भने कसैले पनि अपनत्व नलिने एउटा यो सबभन्दा रोग जस्तो लाग्यो। मेरो पनि 3.5 वर्ष भयो। 3.5 वर्षमा मैले अनुभव के गरेँ भने सेम किसिम प्रकृतिका कार्यक्रम प्रदेशले चलाउँछ, तपाईँको चाहिँ स्थानीय तहले पनि चलाउँछ, केन्द्रले पनि चलाउँछ, एक आपसमा समन्वय छैन। जसको कारणले गर्दाखेरि जो मूल स्पिरिट हो, जो चाहिँ यो देश बन्छ, परिवर्तन, त्यो ठुलो परिवर्तनपछि देश बन्छ भन्ने जुन आशा थियो, यो नहुनुको प्रमुख कारणै त्यही। त्यस कारणले गर्दा यो समन्वय, सहकार्य, सहअस्तित्व मूल खम्बा भन्छ, त्यो तिनवटा खम्बामा कुनै खम्बा पनि काम लाग्ने छैन, त्यो छैन, मैले अनुभव गर्न पाएको छैन। तसर्थ के छ भने यहाँनिर धनगढी उपमहानगरपालिकालाई पाइलट प्रोजेक्टको रूपमा अगाडि बढाइयोस् भन्ने अनुरोध गर्न चाहन्छु। प्रदेश सरकारको प्रमुख सचिवज्यू पनि यहीँ हुनुहुन्छ, यहाँ प्रदेश लोकसेवा आयोगको पनि अध्यक्षज्यू हुनुहुन्छ, सचिवज्यू हुनुहुन्छ, त्यस्तै अध्यक्षज्यू लोकसेवा आयोग, सङ्घीय लोकसेवा आयोगको अध्यक्ष सचिवज्यू पनि हुनुहुन्छ। यस्तो कार्यक्रमलाई धनगढी उपमहानगरपालिकामा स्वागत छ र हामी सहकार्य गर्न चाहन्छौँ। त्यो सहकार्य भनेको आर्थिक हिसाबले पनि सहकार्य हुन्छ, खालि तपाईँको कार्यक्रममा सहभागी हुने मात्रै होइन, यो कार्यक्रमलाई मूल कार्यक्रम बनाउँ र हाम्रो बढीभन्दा बढी युवा साथीहरूलाई लोकसेवाको विषयमा जानकारी पनि गराउँ, दक्ष पनि बनाउँ र उहाँहरूलाई चाहिँ अगाडि पनि बढाउँ। यो कुरामा धनगढी उपमहानगरपालिका, म भन्छु देशमा कोही सुरु नगर्नुहोस्, धनगढीबाट सुरु गर्नुहोस् न, आजै सुरु गर्नुहोस्, अहिले सुरु गर्नुहोस्, हामी तयार छौँ, होइन? यो मेरो आफ्नो प्रतिबद्धता मैले व्यक्त गरेँ। यति गर्दै लोकसेवा आयोग भनेपछि भरोसाको प्रतीक हो, यो कुरा कसैलाई बुझाइराख्नु पर्दैन जस्तो लाग्छ मलाई। यद्यपि यो कुरा के हो भने किन मैले अहिलेसम्म चाहिँ मेरो अनुभवमा, म गलत पनि हुनसक्छु, सही छु के थाहा, मैले अहिलेसम्म लोकसेवामा यस्तो हुन्छ उस्तो हुन्छ, कता कता कहिलेकाहीँ यसो बिचमा चाहिँ निक्लिएको थियो एक डेढ वर्ष अगाडि, त्यस्तो निक्लिएको मैले थाहा चाहिँ पाएको छैन, होइन? त्यो ननिक्लियोस् र सुन्न नपर्नु, हाम्रा यी कानले ती कुरा सुन्न नपर्नु भन्ने कुरा शुभकामना पनि दिन्छु हालको नेतृत्वदेखि लिएर सबैलाई, किनभने यो ढल्यो भने देश ढल्छ, त्यस कारण देश जोगाउनु छ भने लोकसेवा आयोगले जोगाउनु पर्छ। धन्यवाद।